अरूले गरेन त्यस कारणले तिमीहरू नि गर्दैन भन्ने समाजमा जुन किसिमको चाहिँ अविश्वास छ नि, यसलाई चिर्नुपर्ने छ क्या। हामीले त गरेर देखाउनै पाएको छैन नि त। त्यस कारणले एकचोटि गरेर गरेन भने अनि त्यसपछि हामीलाई कहिले पनि अगाडि नबढाउने हो नि त। सभाज्यूलाई हजुरहरूकै नजिक ल्याएर राख्नु परेको छ, न्याय दिनको लागि हजुरहरू लागू गर्नु परेको छ, हामी पनि लागिरहेछौँ। र जनताको न्यायको लागि उहाँ लड्नु भएको हो होइन। त्यस कारणले अहिले जुन किसिमको अन्याय उहाँमाथि भएको छ, यो चाहिँ जनतालाई न्याय गर्छ भनेर उहाँलाई चाहिँ अन्याय गरेर चाहिँ अब थन्क्याएको अवस्था छ होइन।
ठुलो भएको छ।
हो, त्यस कारणले यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने छ, यहाँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ।
मिलेर गर्नु पर्यो।
हस्, हुन्छ।
वहाँ जा रम मिला लग जा भोसड़िया वाले खाद ले लाऊ, पैसा कमा लाऊ, टोकन काटी हम चला मुंह पे पूछा दे।
उहाँको यसो गरौँ, उहाँको समस्या चाहिँ हामीले सुनेर अहिले नै के हो, हामीले के गर्न सकिन्छ, वडा कहाँ गएर के भन्न सकिन्छ, त्यो चाहिँ अलिकति ध्यान दिउँ ल। उहाँको हामीलाई भोट सोट यता कुरा होइन है, उहाँको समस्या के हो, हामीले वडामा अथवा कहाँ गएर के भन्न सकिन्छ त्यो चाहिँ गरौँ है। हाम्रो साथीहरूले यो चाहिँ ध्यान दिनु।
भरत, एकछिन, उहाँको के भएको बहिनी?
एकदम सिरियसली लिनु ल यो।
जब घंटी रही तबै देश रही। सबै नौजवान युवा लोग देश में रहिए, नहीं तो सब बाहर जाके पड़ी। यही समझा घंटी में वोट मारे कैसे।
हस्,
ल।
मलसल पाइन्न
हाम्रो यहाँको नेता हो, उहाँले तपाईँहरूको समस्याहरू सुन्नुहुन्छ, आउनुहुन्छ।
का भैया खाद उद दिया, धान झुरा, पानी बरसावा।
हो।
पानी त बर्से।
किसानको समस्या,
किसान का समस्या बहुत बा। खाद करती उच्च गेल के नहीं पावल के।
खाद तो लाल पुर्जा देखे नहीं देत बाबा बडा से।
नहीं देता।
यसमा चाहिँ हामी लाग्नुपर्छ ल, यस्तोमा हामी लाग्नुपर्छ।
उच्च आवल जाता घुम घुम नहीं देता।
हुन्छ, अगाडि बढौँ।
ठुलो समस्या पनि छैन क्या।
Hi, I'm from Ghanti party, Rabi सरको पार्टी। You know Rabi Lamichhane? Rabi Lamichhane. नमस्कार दिदी, नमस्कार।
घन्टी।
हो, रवि लामिछानेको घन्टी पार्टी। यो चाहिँ पार्टी सभापतिज्यूले कारागारमा बस्दाखेरि लेख्नु भएको छ यसो फुर्सदमा है। हस्।
ए चाही ना चिनी, नेपाली मान्छे चिनी, देशी ना चिनी। उहाँ जिल्लामा कहल रहा जब वोट परी दिदी बहिनी नमस्कार, ओकर बाद वोट पा गई ना, जीत गए ना, गद्दी बैठ गए ना, दाई एक बोरा हमें खाद चाहिए, नहीं मालूम बा आई खाद की नहीं आई।
यो चाहिँ हामीले
राजन दाई हरि दाई कहला हमें नहीं मालूम बा खाद आई कि नहीं आई। हाउ वहाँ के बैठल बाटे सब हाँ नहीं बा, हमें नहीं मालूम बा।
अधिकारी।
यो समस्या के हो एकचोटि चाहिँ भनेर हाम्रो यो हामीलाई को नेता बन्छ बन्दैन, आउँछ आउँदैन त्यो होइन। अहिलेको समस्या हाम्रो यहाँको साथीहरूले तपाईँहरूले है सिरियसली लिएर के के हो हामीले चाहिँ वडामा, पालिकामा, जिल्लामा कहाँ भन्नुपर्छ, हामीले गर्नुपर्ने काममा चाहिँ हामीलाई अरू कुरा केही थाहा छैन, कहाँ गएर हामीले समन्वय गरिदिनुपर्छ त्यो चाहिँ गरिहाल्नुपर्छ ल। हाम्रो साथीहरूले त्यति चाहिँ ध्यान दिनुपर्छ। म घन्टी पार्टीबाट है, रवि लामिछानेको पार्टीबाट थाहा छ ल। एउटा यो एउटा चाहिँ तपाईँलाई फुर्सदमा पढ्नु है दिदीबहिनीले। हस् हस्। नमस्कार बुवा, म चाहिँ रवि लामिछानेको पार्टीको दोस्रो व्यक्ति हजुर, डिपी अर्याल। आराम हुनुहुन्छ नि? यो चाहिँ रवि लामिछानेलाई अन्याय भयो भन्ने बुझ्नु भएको छ, यो सही होइन? दाई नमस्कार, म चाहिँ डिपी अर्याल, रवि लामिछाने पछाडि चाहिँ पार्टीमा म छु, घन्टी पार्टीमा। पार्टी सभापतिज्यूलाई यहीँ राखेको छ नि त कारागारमा, थाहै छ हजुरलाई। अब राज्यले अन्याय गरेको छ। अरू ठिक छ नि हजुर? आरामै हुनुहुन्छ?
हुन्छ।
के छ यतातिर समस्याहरू ठिक छ सबै? के के विशेष समस्या के छ?
समस्या यस्तो त अब भएकै हुन्छ। अब
एकदम विशेष चाहिँ के छ
मलसल पाइन्न समयमा।
नमस्कार,
त्यहाँबाट आउनु त फिर्ता जानुहोस्। अनि त्यो हाइवेमा
ठिक छ दाइ?
घन्टी।
हो, रवि लामिछानेको घन्टी पार्टी। यो तपाईँलाई, यो चाहिँ पार्टी सभापतिज्यूले कारागारमा बस्दाखेरि लेख्नु भएको छ यसो फुर्सदमा है। हस्, नमस्कार हजुर, म घन्टी पार्टीबाट। के म भित्र आउँछु कि तपाईँ बाहिर आउनु पर्यो? हो, किन भित्र बाहिर गर्ने होइन? ल, आराम हुनुहुन्छ? ए त्यही त, अब तपाईँहरूकै संरक्षणमा हुनुहुन्छ सभापतिज्यू होइन, भैरवामा। अब उहाँलाई न्याय दिनुपर्ने छ, अब जनताले पनि न्याय पाउनु पर्यो सबैले होइन। अब अहिले यसो घुम्दै आएको मल खाद पाइन, यो समस्यै समस्या, सरकारप्रति जनताको विश्वास छैन, पुरै गुमेको अवस्था छ। यसमा अब तपाईँ हामी मिलेर, हजुर नमस्कार दिदी, हजुर हो, त्यस कारणले यसलाई चाहिँ हजुर हामी मिलेर सबै मिलेर चाहिँ गर्नुपर्ने आवश्यकता छ है। फेरि यो के हुन्छ भने अब अरूले गरेन त्यस कारणले तिमीहरू नि गर्दैन भन्ने समाजमा जुन किसिमको चाहिँ अविश्वास छ नि, यसलाई चिर्नुपर्ने छ क्या। हामीले त गरेर देखाउनै पाएको छैन नि त। त्यस कारणले एकचोटि गरेर गरेन भने अनि त्यसपछि हामीलाई कहिले पनि अगाडि नबढाउने हो नि त होइन। ल
यत्रो 38 वर्ष पुरानो पार्टीलाई हेरियो के अरे, अब घन्टेलाई एकचोटि विश्वासै गर्नु पर्यो, त्यो पनि गरेन भने त्यसपछि तपाईँले भन्न पाएन है।
हस्, ल है, हस् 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 हस्। यो एउटा मैले सभापतिज्यूको अपिल। हस् हस् हस्। हामी केही यो मधेस समुदायको बस्तीमा छिरेका थियौँ। त्यहाँ चाहिँ अब यो राज्यप्रतिको विश्वास, सरकारप्रतिको विश्वास चाहिँ लगभग शून्य अवस्थामा देखियो। मल खाद पाइएन, यो भएन। त्यहाँ जाँदा यो चाहिँ हाम्रो स्थानीय सरकारको अफिसहरूमा जाँदा, वडामा, पालिकामा जाँदाखेरि पनि हामी अपमानित भयौँ। त्यस कारणले हामीले आफ्नो चाहिँ पाउने अधिकार खोज्दाखेरि पनि पाइएन। सरकारै छैन जस्तो लाग्छ। जुन सरकार आए पनि, जुन पार्टी आए पनि हामीलाई चाहिँ केही सहयोग भएन भने जुन किसिमको सरकारप्रतिको विश्वसनीयता चाहिँ शून्य अवस्थामा पुगेको यो दुर्भाग्य हो देशको लागि। किनभने जनताले जबसम्म आफूलाई सुरक्षित महसुस गर्न सक्दैन, जनताले चाहिँ आफूलाई सरकार भएको, राज्यले चाहिँ आफूलाई केही गर्छ भन्ने जुन आशा मर्दै जान्छ, यो चाहिँ समाजको लागि चाहिँ अत्यन्तै ठुलो दुःखद कुरा हो। यसले गर्दा चाहिँ समाज कता जाँदैछ, समाज कसरी चाहिँ हामीले सम्हालेर राख्ने भन्ने यो चाहिँ एकदम ठुलो विषय हो भन्ने लाग्छ। त्यस कारणले यो विश्वास जोगाउनका लागि पनि हामीले जुन सुरुवात गरेको 3 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको यो सुशासन कायम गर्ने भन्ने विषय, भ्रष्टाचारको अन्त्य गर्ने भन्ने विषय, यो यति महत्त्वपूर्ण र यति यसको चाहिँ आवश्यकता देखिँदै आयो कि घर घर घरमा जनताहरूले चाहिँ त्यो विश्वास गुमाएको अवस्थामा त्यो विश्वासलाई कसरी हामीले अब सरकार छ मेरो देशमा, राज्य छ, राज्यले हामीलाई केही गर्छ भने त्यो विश्वास कसरी जगाउने भन्ने चाहिँ यो चाहिँ मेरो आजको जति पनि म विभिन्न घरहरूमा समाजमा छिर्दाखेरि चाहिँ यो अवस्था लाग्यो, देखियो।
रासोपा अनि यो विश्वासमाथि खरो रूपमा उत्रिन सक्छ?
पक्कै पनि हामीले सुरुवातदेखि नै अब आदरणीय पार्टी सभापतिज्यूले जुन उद्देश्यका साथ यो अभियानको हामीले स्थापना गऱ्यौँ, यो पार्टी जुन स्थापना गऱ्यौँ, हामी त्यसैको लागि हो। त्यस कारणले पनि आज बिस्तारै चाहिँ जनतामा अब केही समाजले आशा गुमाउँदैछ भने अर्कोतिर उहाँहरूलाई सम्झाउनको लागि यो एउटा हो है, रासोपा एउटा हो, घन्टी एउटा यस्तो पार्टी हो जसलाई चाहिँ हामीले टेस्ट गर्न भ्याएको छैन, टेस्ट गर्नुपर्छ भनेर त्यहीँसँगै अर्को घरको साथीहरूले भनिरहेको अवस्था पनि भएको हुनाले हामीलाई के विश्वास छ भने हामीले त्यो जिम्मेवारीमा पुग्नको लागि सबभन्दा पहिला त जनताकै साथ लिनुपर्ने छ। जनतालाई हामीले बुझाएर अनि डेलिभरी गरेर देखाउनु पर्ने भएको हुनाले त्यो लिड गर्ने एउटा चाहिँ दृढ सङ्कल्पसहित आएको हुनाले रासोपा यसमा अडिग भएर लाग्छ।
अनि पार्टी सभापतिप्रतिको उहाँहरूको धारणा के पाउनुभयो 2 दिनसम्म हिँड्दाखेरि?
यही मैले उहाँहरूलाई भने, हामीले पार्टी सभापतिज्यूलाई हजुरहरूको यो एरियामा ल्याएर राख्नुपर्ने यो अवस्था छ, सरकारले चाहिँ जुन राजनीतिक प्रतिशोध साधेर यो अवस्थामा पुर्याएको छ, यसमा तपाईँहरूको साथ चाहिन्छ भन्दाखेरि उहाँ सबैजनाले रबि लामिछानेलाई अन्याय भएको छ, हामीले बुझेका छौँ, हामीलाई थाहा भएको छ र उहाँलाई न्याय दिनको लागि पनि हामी तपाईँहरूको साथमा छौँ भन्ने कुरा लगभग ठुलो जमातले चाहिँ भनेको पाइन्छ।
त्यो न्याय के अब उपनिर्वाचनबाट मिल्ला त कि?
अब निर्वाचनकै बहस चाहिँ मैले अहिले गरिरहेको छैन। अब ठ्याक्कै नै अब अहिले हामी हस्ताक्षर अभियानमा छौँ र उहाँहरूसँग प्रतिक्रियाहरू लिइरहेका छौँ पार्टी सभापतिज्यूको विषय लगायत रासोपाको विषयमा। अब अलि पछाडि फेरि निर्वाचनको विषयमा पनि त्यसमा घर दैलो गरौँला, बहस गरौँला, त्यति बेला निर्वाचनको छलफल गरौँला।
पार्टी पङ्क्तिलाई केही सन्देशहरू अथवा सुझावहरू केही दिनुभएको छ उहाँहरूले, जनताहरूले, नागरिकहरू केही होला नि?
त्यो चाहिँ यहाँले महत्त्वपूर्ण प्रश्न पनि सोध्नुभयो, सायद हाम्रो पार्टीका साथीहरूलाई पनि यसले अर्थ राख्न सक्छ। चुनाव आएपछि अथवा चाहिँ आफ्नो आवश्यकताको लागि घर दैलो गर्ने होइन कि कुनै पनि बेला घर दैलो गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सँगै हिँडेको हाम्रो पार्टीका साथीहरूलाई पनि त्यो रियलाइजेसन भएको छ, अहिले त्यो महसुस भइरहेको छ। ए हामी त चुनाव आएपछि अथवा हाम्रो काम परेपछि मात्रै जनता कहाँ पुग्ने होइन, जनताको बारेमा के भइरहेछ अहिले भर्खरै ओडाले सहयोग गरेको छैन भने त हाम्रो सरकार चाहेन नि ओडामा गएर हामीले चाहिँ समन्वयकर्ताको भूमिका खेल्न सक्छौँ भन्ने चाहिँ त्यो बुझाइ भएको छ। र हाम्रा साथीहरू त्यसमा चाहिँ अलिक गम्भीर भएर ओहो हामी चाहिँ यो केन्द्रबाट नेताहरू आएको बेलामा अथवा प्रदेशबाट नेता आएको बेला होइन कि हाम्रो क्षेत्रमा जति बेला पनि हामी हिँड्नु पर्दो रहेछ भन्ने उहाँहरूको बुझाइ पनि देखिएको छ।
जस्तो कि तपाईँहरू 2 दिनदेखि पार्टीको संसदीय दलको बैठकका लागि सबै सांसदहरू यहीँ आउनु भएको थियो रूपन्देही, अब कार्यक्रम के छ सर?
सम्भवतः हामी केही सांसदहरू अब समितिका बैठकहरू लगायतका कारणले आजदेखि फर्किनुपर्ने आवश्यकता पनि छ। केही साथीहरू फर्किँदै हुनुहुन्छ भने केही सांसदज्यूहरू बस्नु पनि हुन्छ अझै केही दिन। यो चाहिँ यो रूपन्देहीमा पार्टी सभापतिज्यू रूपन्देहीको भैरवा कारागारमा हुनुभएको कारणले पनि अब अलिकति रूपन्देहीको जनतालाई हामी रासोपा किन आएको, किन उदाएको र यसले के गर्न खोजेको छ, किन रासोपाको आवश्यकता हो भन्ने कुरा अलिकति चाहिँ केन्द्रीय नेताहरूको उपस्थितिमा पनि नागरिकको घर घरमा पुगेर बुझाउनु पर्ने र यो हस्ताक्षर अभियानमा गाउँमा आइदिनु भएन, तपाईँहरू हाम्रो घरमा आइदिनु भएन भन्ने जुन गुनासो पनि भए भएर त्यो गुनासो सम्बोधन गर्नको लागि चाहिँ केही साथीहरू रहनुहुन्छ। तर बाँकी चाहिँ अब हाम्रो पूर्वनिर्धारित कार्यक्रमहरू जे छ पार्टी सङ्गठन निर्माण लगायत अन्य कार्यक्रमहरूमा हामी फर्कन्छौँ।